सार्वभौमै फैलिएका मेची महाकाली, सायो फुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो हाम्रो सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाका शेयर सदस्य गत वर्ष भदौ 31 गतेको हाम्रो साधारण सभादेखि आजसम्म आइपुग्दा यो बिचमा हाम्रा दुईजना शेयर सदस्यहरूले को निधन भयो। शुक्ला गण्डकी 3 बल्केवा निवासी नरबहादुर कार्की र शुक्ला गण्डकी 4 दुलेगौडा निवासी मिनबहादुर राणा, हाम्रा दुईजना शेयर सदस्य निधन हुनुभएका शेयर सदस्य र देशको विभिन्न आन्दोलनमा ज्यान गुमाउनु हुने शहीदप्रति सम्मान गर्नको लागि पुनः एक मिनट उठेर मौन धारण गर्नको लागि म यहाँहरूलाई पुनः अनुरोध गर्दछु।
वर्ष दिनको बेला हाम्रो विचार माझ्ने बेला, सँगै बाँच्ने माया गाँस्ने जीवन ज्योति तेला। पालै पालो छलफल गरौँ प्रस्तावका बुँदा, मतदान हुनुपर्छ धेरै राय हुँदा। स्वागत छ, स्वागत छ सहकारीमा आउनलाई, फुलमालाको स्वागत छ सदस्य पाउन। परिवारलाई बुझाइराखौँ सहकारीको कुरो, आस्थाभन्दा पर राखौँ उद्योगको कुरो। सधैँ हुन्छ मेला पात, सधैँ हुन्छ काम, वर्ष दिन कुर्नुपर्छ सभा गर्ने काम। स्वागत छ, स्वागत छ सहकारीमा आउनलाई, फुलमालाको स्वागत छ सदस्य पाउन।
आज हिजो जस्तै लाग्छ, हामीले एउटा भिन्न पहिचानका साथ यस ठाउँमा एउटा सहकारी खोलौँ भनेर हामीले सुरु गऱ्यौँ। नभन्दै यो शिशु आज पाँचौँ वर्षमा प्रवेश गरेको छ र सँगसँगै हामी यसका समर्थकहरू, शुभचिन्तकहरू र सहयात्रीहरू पनि उल्लेख्य सङ्ख्यामा हामी वृद्धि भएका छौँ अथवा हामीलाई साथ दिने सहकारी मनहरू यहाँ प्रशस्त उपस्थित भएको देखेको छौँ। र यसबाट पनि हामीलाई के आशा एवं विश्वास छ भने पक्कै पनि सहकारीप्रति यहाँहरूको आकर्षण, यहाँहरूको विश्वास र यहाँहरूको लगाव बढेको हुनुपर्छ। तर यस मानेमा बढेको हुनुपर्छ, सहकारी के हो, सहकारी किन हो, सहकारी कसको निमित्त हो र सहकारीबाट हामीले कसरी आय आर्जन गर्ने, सहकारी कसरी सञ्चालन गर्ने, यो विषयमा हामीले जानकारी लिनु नितान्त आवश्यक छ। र अहिलेसम्मको वस्तुस्थिति हामीले बजारमा जति पनि सहकारीहरू खुलेका छन्, सानो ठाउँमा थुप्रो सहकारीहरू पनि हामीले देखेका छौँ। र कतिपय हाम्रा सेयर सदस्यहरूमा एउटा भावना के पाइन्छ भने लगेर सेयर हालिदियो, सेयर हालिदिएपछि चाहिँ यति नाफा दिन्छ अनि त्यही कमाउने हो भन्ने एउटा मानसिकता बढी प्रबल रूपमा त्यो देखिएको छ। र यसको निमित्त मैले के देख्छु भने हाम्रा सबै सहकारीहरू यहाँ जति पनि यो मफसलमा सहकारीहरू जुन छौँ, सबै सहकारीहरूले आफ्ना सेयर सदस्यहरूलाई सहकारी शिक्षा दिनु आवश्यक छ।
सञ्चालक समितिका पदाधिकारी तथा सदस्य साथीहरू, लेखा समितिका संयोजक तथा सदस्य साथीहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्य साथीहरू, शेयर सदस्य महानुभावहरू, पत्रकार मित्रहरू र सम्पूर्ण कर्मचारीहरू। सर्वप्रथम म यो पाँचौँ वार्षिक साधारण सभामा सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट उपस्थित सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। विक्रम सम्वत 2071 साल वैशाख 22 गते थापित सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था पाँचौँ वर्षमा प्रवेश गरेको छ। आज देश सङ्घीयतामा प्रवेश गरेको तथा परिस्थितिमा सहकारी संस्थाहरू स्थानीय तहको मातहतमा रही नयाँ सामाजिक दायित्व र शेयर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। समृद्ध नेपाल निर्माणको पवित्र कार्यमा सहकारीको आफ्नो क्षेत्रबाट इँटा थप्नुपर्ने कर्तव्य हुन आएको छ। यही तथ्यलाई दृष्टिगत गरी सहकारीको सिद्धान्त, मूल्य, मान्यता र आदर्शलाई आत्मसात गर्दै नियमित बचत तथा ऋण परिचालनका अतिरिक्त नयाँ नयाँ कार्यक्रमका साथ सिद्धार्थ सहकारी सफलतापूर्वक अघि बढिरहेको छ।
विभिन्न शीर्षकमा सदस्यहरूलाई ऋण लगानी जस्ता कार्यहरूको अलावा सहकारीले थप निम्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। क रक्तदान कार्यक्रम। सहकारीको वार्षिक उत्सवको अवसरमा हरेक वर्ष वैशाख 21 गते बिहान सहकारीको मुख्य कार्यालयको प्राङ्गणमा रक्तदान कार्यक्रम गरिरहेका छौँ। हालसम्म 3 पटक गरिएको रक्तदान कार्यक्रममा रक्तदान गर्नुहुने रक्तदाताहरूको नामावली तल उल्लेख गरिएको छ। रक्तदान जीवनदान भन्ने नाराका साथ सामाजिक दायित्व अनुसार नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तर यो कार्यक्रममा धेरै सदस्यहरू सहभागी भइरहनु भएको छैन। हामीलाई आशा छ आगामी कार्यक्रमहरूमा रक्तदान गर्नको लागि सदस्यहरूको उल्लेखनीय सहभागिता रहनेछ। रक्तदाताहरूको नामावली निम्नअनुसार रहेको छ। सुत्केरी भएको एक महिनाभित्र कार्यालयमा खबर प्राप्त भएपछि रु 1500 को कोसेली लिएर महिला उपसमिति घरमै भेट्न जानुभएको छ र त्यसपछि सो बच्चाको नाममा सहकारीमा बाल बचत खाता खोलेर सो खातामा सहकारीको तर्फबाट रु 500 राखिदिने गरिएको छ। अब यो आर्थिक वर्षबाट सुत्केरी भेट्न जाँदा रु 2000 को कोसेली लैजाने र बच्चाको नाममा खोलिएको खातामा रु 1000 राख्ने व्यवस्था गर्नको लागि यहाँहरू समक्ष प्रस्ताव गर्दछौँ। आर्थिक वर्ष 2074-75 निम्न सदस्यहरूलाई सुत्केरी भेट गरियो। बालकुमारी थापा मगर शुक्लागण्डकी 7, सावित्री श्रेष्ठ शुक्लागण्डकी 7 खैरेनी, अनिता श्रेष्ठ शुक्लागण्डकी 2 काचेपानी, गुन्जु थापा शुक्लागण्डकी 3 कालीमाटी।
सहकारीले मुनाफा बाँडफाँड गर्दाखेरि पनि कारोबार गर्ने र कारोबार नगर्ने सदस्यहरूको हितलाई पनि ध्यानमा राख्नुपर्छ। जुन सिद्धार्थ बचत तथा ऋण सहकारीले संरक्षित पुँजी फिर्ता कोषलाई व्यवस्थित तरिकाले जुन यहाँ बाँड्दै आएको छ, यो अत्यन्त सराहनीय छ। यसलाई अगाडि निरन्तरता दिनुहोला। र अन्तमा यहाँ मभन्दा धेरै दिग्गज विद्वान मित्र, एउटा केन्द्रीय प्रशिक्षण विभागको जिम्मेवारी पाउनुभएका, सहकारी डिभिजन कार्यालयमा रहेर धेरै लामो समयसम्म सहकारीको क्षेत्रमा अध्ययन गर्नुभएका अनुभवी विद्वान मित्र, केन्द्रीय प्रशिक्षक नारायण कार्की स्वयं यहाँ उपस्थित भएको हुनाले उहाँका अगाडि सहकारीका धेरै कुराहरू र आदर्श कुराहरू छाट्न मैले त्यति उचित ठानिनँ। मेरो समयहरू सबै उहाँलाई उपलब्ध गराउँदै सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाका साथीहरूले जुन एउटा हिम्मतका साथ सबै सहकारीहरूलाई आमन्त्रण गरेर पनि यहाँ बोलाउनु भएको छ, आफ्ना कुराहरू राख्न दिनुभएको छ। यो उदारता अब सबै सहकारीले गर्न जरुरी छ।
सहकारी संस्थाका केही राम्रा कुराहरूबाट मैले केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रमा प्रशिक्षण दिने क्रममा पटक पटक यो सहकारी संस्थाको नाम लिएको छु, जहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न सहकारी संस्था, भर्खर स्थापना भएको सहकारी संस्थादेखि अरबौँको कारोबार गर्ने सहकारी संस्थाको म्यानेजर तथा सञ्चालक मित्रहरू सहभागी हुनुहुन्छ। त्यो सहकारी कर्मीहरूको माझ भर्खर 5-6 वर्ष मात्रै पुरा हुँदै गरेको सहकारी संस्थाको नाम लिनुपर्ने आधारहरू अथवा कारणहरू के छन् भन्ने उत्सुकता पनि तपाईँहरूलाई लाग्यो होला। एक नम्बरमा यसले सहकारीको आफ्नो सदस्यभन्दा बाहिर गएर कारोबार गर्ने जमर्को गरेको छैन। यो एकदमै उदाहरणीय पक्ष हो र एकदम अनुकरणीय पक्ष हो। हामी अन्य सहकारी संस्थाको पदाधिकारीहरूले पनि यसलाई अनुसरण गर्नुपर्ने देखिन्छ। 11-1200 कति सहकारी संस्था छन्, भलै त्यसलाई 100 रुपियाँकै सेयर सदस्यता थमाउन किन नपरोस्, उसलाई सदस्यको हैसियत दिएको छ र 100को सदस्यको उसको सेयरलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा कसरी 1000 अथवा कसरी 10,000 कायम गर्न सकिन्छ भनेर उसले मोटिभेसन उनीहरूलाई गर्न प्रयास गरिरहेको छ र त्यो साँच्चीकै सदस्यको हैसियत प्रदान गर्ने कोसिस गरिरहेको छ। यो सबैको लागि सराहनीय बाटो मात्रै नभएर अनुकरणीय बाटो पनि हुनसक्छ। भोलिका दिनहरूमा हामी सबै सहकारी संस्थाहरूले यसलाई अनुसरण गर्नुपर्ने देखिन्छ। अर्को रह्यो संरक्षक पुँजी फिर्ता कोषको वितरण। साँच्चीकै सहकारी भनेकै संरक्षक पुँजी फिर्ता कोषको मर्मभित्र लुकेर रहेको हुन्छ अथवा सहकारी भन्नु नै संरक्षक पुँजी फिर्ता कोष हो। जब यसलाई कारोबारको आधारमा वितरण गरिँदैन तब सहकारी चाहे त्यो हजारको कारोबार गरोस् अथवा लाखौँ गरोस्, करोडौँ अरबौँ गरोस् अथवा नेपालकै सबभन्दा ठुलो ट्याक्स पेयर कम्पनी बनोस् अथवा ठुलो कारोबार गर्ने ब्याङ्कहरू जस्तो बनोस्, त्यो असल सहकारी बन्न सक्दैन। सिद्धार्थ बचत सहकारी संस्था असल सहकारी बन्ने पथमा छ, त्यो बाटोमा लम्कँदैछ, त्यो बाटोमा तपाईँ हामी सबैले डोराउनु पनि आवश्यक छ। भलै ऊ त्यो बाटोमा हिँडिरहेको भए पनि त्यो बाटोमा विभिन्न अडचनहरू आइपर्न सक्छन्, कतै ऊ बाटो बिराउने अवस्था पनि हुनसक्छ। त्यसलाई हामीले खबरदारी गर्नुपर्ने हुन्छ, सचेत गराउनु पर्ने हुन्छ र निरन्तर उसको उद्देश्यमा केन्द्रित बनाइरहनु पर्ने हुन्छ। यी दुईटा अनुकरणीय कुराहरू मैले तपाईँहरू समक्ष उसको बारेमा राखेँ। अर्को, सदस्यहरूको हात हातमा कम्तीमा एक हप्ता अगाडि नै वार्षिक प्रतिवेदन थमाउने जमर्को गरिरहेको थियो सिद्धार्थ बचत ऋण सहकारी संस्थाले। हामी विभिन्न सहकारी संस्था कार्यक्रममा उपस्थित हुन्छौँ। उपस्थित हुँदै गर्दा लेखा परीक्षणको दुई पान्ने वासला र ट्रायल ब्यालेन्स पनि उपस्थित गराउन सहकारी संस्थाहरूलाई हम्मे हम्मे परिरहेको अवस्थामा सम्पूर्ण अडिट रिपोर्ट समेटेको वार्षिक प्रतिवेदन नै एक हप्ता अगाडि सदस्यहरूको हातमा पुर्याउने प्रयत्न गर्नु यो आफैमा उदाहरणीय काम हुन सक्छ। भलै यसपालि विभिन्न प्राविधिक कठिनाइको कारण औलाएर उहाँले त्यो दिन सक्नु भएन, तर आगामी वर्षमा त्यसलाई एक हप्ता अगाडि नै सदस्यहरूको हातमा त पुर्याउने र सदस्यहरूको त्यो बारेमा राय के छ भन्ने बारेमा बन्द सत्रमा छलफल गराउने प्रयास गर्नुहुनेछ। हामी उहाँलाई यो पनि आग्रह गर्न चाह्यौँ। अर्को, उहाँहरूले कार्यक्रममा नसमेटेको एउटा सोच चाहिँ बिहानको बसाइमा मलाई सेयर गर्नुभएको छ। हामी अघिको पूर्ववक्ता साथीहरूले भन्नुभयो, जब सहकारीलाई उत्पादनसँग जोड्न सक्दैनौँ तब सहकारी एउटा समृद्धिको आधार बन्न सक्दैन भन्नुभएको छ। तर उत्पादनसँग जोड्ने कसरी, यहाँनिर हामी क्लियर हुनुपर्नेछ। भनिन्छ सहकारी अभियन्ता साथीहरूले सहकारीको चाहिँ लामो समय आन्दोलनमा लाग्नुभएका नेताहरूले सहकारी बचत ऋणको सहकारी संस्थाहरूको हातपाउ बाँध्यो, उनीहरूलाई काम गर्ने वातावरण दिएन अथवा काम गर्ने अवस्थाको सिर्जना हुन दिएन, उत्पादनमूलक एक्टिभिटिजहरूमा उनीहरूको संलग्न हुन दिएन भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यथार्थमा त्यो होइन। संस्थाले पो गर्न नहुने हो, तर सदस्यलाई गर्नबाट केले रोकिरहेको छ? अघि हाम्रो एकजना साथीले भन्नुभयो झन्डै 10% अथवा 5%को हाराहारीमा पनि उत्पादनमूलक क्षेत्रमा लगानी प्रवाहित हुन सकिरहेको छैन। तर यहाँको मात्र होइन, समग्र अवस्था यस्तै छ। यसलाई जोड्ने कसरी? यसलाई जोड्ने एउटा चाहिँ टुल्सको रूपमा उहाँले बिहानै मसँग केही कुराहरू राख्नुभएको छ, जस्तो समूह बनाउने, त्यो समूहलाई अन्य सहकारी संस्था अथवा अन्य प्राइभेट फर्महरूले पनि कसरी उत्पादनमूलक कामहरू गरिरहेका छन् र त्यसलाई बजारसम्म कसरी पहुँच बनाइरहेका छन् भन्ने बारेमा अवलोकन भ्रमण गराउने। अबदेखि हाम्रो अवलोकन भ्रमण त्यसमा केन्द्रित हुनेछ। मनोरञ्जनमूलक अवलोकन भ्रमण भन्दा पनि हामी छुट्टा छुट्टै समूह बनाउनेछौँ, जस्तो दुधको छुट्टै, तरकारीको छुट्टै हुनसक्छ अथवा अरू कुनै व्यवसायको छुट्टा छुट्टै हुनेछ र त्यसलाई चाहिँ त्यही व्यवसाय गरिरहेका व्यवसायी माझ गएर साँच्चीकै सिक्ने प्रयत्न गर्नेछौँ भन्नुभएको छ उहाँले। त्यो पनि भोलिको दिनमा गर्नुभयो भने त्यो साँच्चीकै अनुकरणीय काम हुन सक्नेछ र मलाई विश्वास छ उहाँले गफ गर्नुभएको होइन, त्यो काम गर्न खोज्नु भएको छ र गर्नुहुनेछ। यी त भए सरस्वती सहकारी, यो सहकारी संस्थाले गरेका केही राम्रा कामहरू जुनमा तपाईँहरूले मात्रै होइन हामीले पनि गर्व गर्नुपर्ने अवस्था छ र गरिरहेका छौँ। चन्द्रमामा पनि केही दाग हुन्छ भनिन्छ साथीहरू, त्यो दागहरू उसको शीतलता र उसको सुन्दरताको अगाडि गौण हुन्छ अरे। त्यस्तै हाम्रो सिद्धार्थ बचत ऋण सहकारी संस्थामा केही कमजोरीहरू होला छैन भन्न सकिँदैन, किनकि 100% त्रुटिरहित कुनै पनि साधन हुँदैन, कुनै पनि सिद्धान्त हुँदैन र कुनै पनि दर्शन हुँदैन भनिन्छ। यसमा पनि पक्कै होला, त्यो हाम्रो सहकारी सिद्धान्त पनि होला, सहकारी मूल्य मान्यता पनि होला। त्यसै गरी यसका त्रुटिहरू के छन् त्यसलाई खोजौँ। अहिलेको बन्द सत्रमा तपाईँ हामीहरू राम्रो काम यो यो भनेर मात्रै चुप लागेर नबसौँ। हामी संस्थाले कति आउने जाने भाडा दिन्छ अथवा खाजा के पाउँछ त्यसमा मात्रै केन्द्रित नहौँ।